प्रदेशको नेतृत्व चयन माधवकुमार नेपालले संसदमा दिएको अभिव्यक्ति, चियापानको बहानामा स्थायी कमिटिका सदस्यको भेला र बामदेव गौतमको सांसद बन्ने चाहनाले नेकपा भित्रको सुसुप्त विवादलाई सतहमा ल्यायो। आइतबार र सोमबार बसेको सचिवालय बैठकले प्रदेशको नेतृत्व चयनमा भएको कमजोरी स्वीकारे पनि नेपाल र श्रेष्ठको माग अनुसार पुनर्विचार भने नगर्ने निर्णय गर्यो। जसप्रति दुवै नेताले लेखेको नोट अफ डिसेन्टको क्रिया प्रतिक्रिया कार्तिक 12 र 13 गते बस्ने स्थायी कमिटी बैठकमा हुने नै छ। यस्तै रामवीर मानन्धरको राजीनामा अस्वीकृत गर्दै नेकपाले बामदेवको सांसद बन्ने चाहनामा तत्कालका लागि ब्रेक मात्रै लगाएको छैन। प्रवक्तामा श्रेष्ठलाई निरन्तरता दिएर तत्कालका विवादमा टालटुले समाधान खोजेको छ।
45 जना टाउकाहरूको विचार र दुईटा टाउकाको विचारमा त स्वाभाविक रूपमा फरक आउला नि त निर्णयमा त। 45 जनाको बिचमा बसेर छलफल बहस गरिएको निर्णय र दुईजना बसेर गरेको निर्णय त स्वाभाविक रूपमा फरक होला। त्यसो भएको हुनाले यसलाई चाहिँ अब कम्युनिस्ट पार्टी सामूहिकताबाट चल्ने कुराबाट टाढा भाग्नु हुँदैन, सामूहिकताबाट चल्नुपर्छ। र यसलाई चाहिँ मैले अघि भने विधि र प्रक्रिया पद्धति अनुसार गइयो भने सबै समस्याको समाधान हुन्छ। हामीले टालटुले ढङ्गले समस्याको समाधान खोज्यौँ भने त्यो दीर्घकालीन समस्या समाधान होइन, त्यसले फेरि समस्या सिर्जना गर्दछ।
नेपाल र श्रेष्ठको अनुपस्थितिका बीच छनौट गरिएको प्रदेशको नेतृत्व तलमाथि नगर्ने सचिवालयको निर्णयले नेकपामा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाललाई चुनौती दिने समूह तत्काल अस्तित्वमा आउन कठिन रहेको संकेत गर्छ। तर सचिवालयको निर्णयमा नोट अफ डिसेन्ट लेखेर नेपाल र श्रेष्ठले अध्यक्षद्वयलाई चुनौती दिने गरी एक समूहको नेतृत्व गर्ने आधार भने तयार पारेको टिप्पणी सुरु भइसकेको छ। तर नेता मुद्दामा यताउता हुनु स्वाभाविक रहे पनि चर्चा गरिए जस्तो नेकपामा गुटगत अस्तित्व कायम नहुने दावी गर्छन्।
बाहिर जसरी हल्ला भएको छ, त्यहाँभित्र नयाँ नयाँ गुटहरू बन्दैछन्, नोट अफ डिसेन्ट, विमति, असहमतिबाट आन्तरिक कलहमा फसेको छ भन्ने जुन हल्ला छ त्यो सही होइन। र पहिलो पटक सचिवालयका कमरेडहरूको बिचमा आफ्नो मनमा लागेका कुरा खुलस्त रूपमा राख्ने, कतिपय लोकतान्त्रिक आन्तरिक प्रणाली अनुरूप नै आफ्नो विषयहरू प्रस्तुत गर्ने अध्यायको सुरुवात भएको छ। कुनै पनि गुट उपगुटको अहिले जुन जसरी प्रचार भएको छ त्यो सम्भावना छैन।
सांसद बन्ने चाहनामा ब्रेक लागेका गौतमले अब ओली, दाहाल वा नेपाल कसलाई भरथेक गर्छन् र स्थायी कमिटिको आउँदो बैठकमा ओली, दाहाल, नेपाल र श्रेष्ठको प्रस्तुतिले पनि नेकपाको विवाद मत्थर गर्ने वा बढाउने निश्चित छ। ओली र दाहालकै दबदबा रहेको 46 सदस्यीय स्थायी कमिटिले नेपाल र श्रेष्ठको मुद्दामा न्यूनतम सहानुभूति पनि देखाउन सकेन भने चाहिँ अहिले थामथुम पारिएको विवाद बल्झिने मात्र होइन, तल्लो तहसम्म पनि पुग्न सक्छ। यस्तै कार्तिकभित्र मन्त्रीमण्डल हेरफेर हुन सक्ने औँल्याइएका कारण आआफ्नो समूहबाट मन्त्री बनाउने शीर्ष नेताको चाहना टकराउँदा फेरि एक झमटको किचलो हुने सम्भावना छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।